अब हाम्रो हेर्ने तरिका चाहिँ यो जबरजस्तीकरणका मुद्दाहरूलाई चाहिँ अलिकति फरक चाहिँ हुनुपर्छ है। हुन त अहिले भर्खरै मन्त्रालयले पनि सायद मैले हिजो अस्ति मात्रै सुनिरहेको थिएँ एउटा फैसला गरेको छ जबरजस्तीकरणी भनेर, सायद रेप कि यो समथिङ कुनै केसमा चाहिँ त्यो जुन ढङ्गले आयो त्यो होइन भन्ने तरिकाले चाहिँ गर्यो कि सधैँभरि चाहिँ हाम्रो चाहिँ कस्तो छ भनेदेखि एउटा मधेसको उखान जस्तै भइसकेको छ, मिल्दासम्म यो त समग्रमै छ उखान त, मिल्दासम्म चाहिँ एकदम चमत्कारै चमत्कार हुने, अनि कुरो नमिलेपछि बलात्कार भनेर जान्छौँ। अनि त्यहाँ चाहिँ अहिले बलात्कारका पनि त्यो जबरजस्ती करणीका मुद्दाहरू पनि हाम्रो कसरी चाहिँ लागू भइराखेको छ भने मैले मान्य मन्त्रीज्यूलाई पनि चाहिँ यो चाहिँ हाम्रो कानुन मन्त्रालय भएको कारणले पनि मैले त्यतातिर फोकस गरेँ। एउटा चाहिँ 18 वर्षको या 16-17 वर्षका अलिकति बढी चाहिँ त्यो जबरजस्ती करनी भनौँ या चाहिँ रेप केसहरू भन्ने चाहिँ अहिले जति पनि आएका छन् त्यो 16-17 वर्षको उमेरका चाहिँ बालबालिकाहरू बिचको चाहिँ सम्बन्धलाई लिएर आएको छ। अनि उनीहरू एक आपसमा मैले त प्रत्यक्ष रूपमा चाहिँ हाम्रो अब फिल्डमा हामी राजनीतिकर्मी भएको भएर हामीसँग त सबै खालका मान्छेहरू चाहिँ दुःख पोख्न आउँछन्, पीडित भन्ने पनि आउँछन्, पीडक भन्ने पनि आउँछन्। तर अहिलेको चाहिँ परिवेशमा पछिल्लो चरणमा चाहिँ मैले मधेस प्रदेशको एउटा चाहिँ घटना चाहिँ दर्शाउन चाहेँ। ती हजारौँ घटनाहरू छन्, तर मैले एउटा मात्रै दर्शाउन के चाहेँ भने 16 वर्षको केटा, 15-16 वर्षकै उमेरको चाहिँ केटी भनौँ, उनीहरू चाहिँ एक आपसमा मन मिलेर चाहिँ विवाह गरे, घर छोडे। घर छोडिसके पछाडि चाहिँ अनि त्यो बाबुआमाले चाहिँ अब जबरजस्ती रूपमा चाहिँ केटाले उठाएर लग्यो, केटी चाहिँ भाग्यो, केटीलाई चाहिँ घरबाट उठाएर लग्यो भनेर लगिसके पछाडि चाहिँ अब उमेर त उस्तै उस्तै छ नि त, 15-16 वर्षको चाहिँ बालकै हुन् नि दुइटै। तर जब दुईटा मिलेर गइसके पछाडि अब हाम्रो अहिलेको चाहिँ परिस्थिति कतातिर जाँदैछ, हामीले न्याय कसलाई गर्दैछौँ? आज हामी चाहिँ महिला अधिकारको कुरा गरिरहँदाखेरि होइन के अब पुरुषहरू चाहिँ पीडामा पर्ने हुन् कि भन्ने चिन्ताले पनि हामीलाई चाहिँ हामी महिला अधिकारकर्मी भन्नेहरूलाई पनि चाहिँ सताएको छ सभापतिज्यू। त्यो भएर 15-16 वर्षका केटाकेटी चाहिँ एक आपसमा चाहिँ मन मिलेर घर छोडेर भाग्छन्। अनि उनका केटी पक्षका बाबुआमाले चाहिँ ल ल्याउनुपर्छ मेरो छोरीलाई खोजेर ले, नत्र भनेदेखि चाहिँ म चाहिँ तिम्रा चाहिँ अब भनौँ न अब त्यो छोरा पक्षका चाहिँ बाबुआमालाई चाहिँ जेल हालिदिन्छु भने पछाडि चाहिँ छोरा पक्षका बाबुआमाहरू चाहिँ खोजेर ल्याउँछन्। केटी ल्याइसके पछाडि अब त्यो केटामाथि कस्तो चाहिँ मुद्दा हालिन्छ भने बेचबिखन, जबरजस्ती करणी र उस्तै परे चाहिँ नि अब 2-4 दिन भेटेन भनेदेखि चाहिँ अब शरीर बन्धक रे अपहरण भएभरका चाहिँ जति पनि चाहिँ लाउन मिल्छ ती मुद्दाहरू चाहिँ लाइएको अवस्था छ। यसो गरिरहँदाखेरि चाहिँ आज हाम्रो चाहिँ जुन हामी भविष्यका चाहिँ कर्णधार युवाहरू भनिराखेका छौँ, यो अवस्थाले अनि साँच्चीकै हामी के भविष्यका कर्णधारहरू चाहिँ निर्माण गर्न सक्छौँ त? 16 वर्षको केटालाई चाहिँ हामी जेल बाल सुधार गृहमा राखिन्छ, त्यस पछाडि चाहिँ अनि त्यो उमेर बढ्दै गइसकेका अरूसँग जवानसँग पनि राखिन्छ, न त्यहाँ चाहिँ वातावरण चाहिँ बाल मैत्री बन्न सकेको छ, न सुधार मैत्री बन्न सकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रा चाहिँ कानुन राम्रो भए पनि केही ढङ्गले चाहिँ जसरी आइराखेको छ त्यसलाई सुधार्नुपर्छ, सुधारतर्फ जाउँ भन्न चाहेँ।
भर्खरै अब यो अर्को हामीले दिनै पर्ने कुरा जबरजस्ती करणीमा हामीले अघि धेरै चर्चा गरिसक्यौँ। एउटा चाहिँ बाल विवाह सम्बन्धी पनि धेरै कुरा उठिसकेको छ। बाल विवाह भयो, बाल विवाह भइसकेपछि केटी पक्षको बुवा आमालाई मन परेन भनेदेखि अथवा अन्तर्जातीय विवाह भयो भनेदेखि अथवा विभिन्न यस्तो हुँदाखेरि चाहिँ त्यो केटा मान्छेलाई अथवा बालक नै छ भने पनि त्यो बाबुलाई चाहिँ नि बलात्कारको आरोप लगाइदिने, अनि त्यस्तो कारणले गर्दाखेरि पनि हामीले धेरै जेलमा बसेको देख्यौँ। तर सुप्रिम कोर्टले भर्खरै एउटा चाहिँ राम्रो केस फैसला गरेको रहेछ। यहाँ मैले भर्खरै यहाँ हेरिरहेको थिएँ होइन, यो child marriage is not a case of abduction, hostage taking and rape भनेर सर्वोच्च अदालतले फैसला नै गरेको रहेछ। यो पनि राम्रो हो। इन्डियन सुप्रिम कोर्टमा पनि यो विषय आएको थियो जस्तो लाग्छ, नेपालको सुप्रिम कोर्टले पनि यो डिसिजन गरिसकेको छ। यसलाई पनि हामीले चाहिँ चाइल्ड म्यारेज र बलात्कार जबरजस्ती करणी यो पनि अलग विषय हो भन्ने खालको सुझाव पनि कतै न कतै यो शब्द पनि हाल्दा त्यहाँ ठिक हुन्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ अब सर्वोच्च अदालतले नै दुई तीनवटा केसमा यो रोमियो जुलियट लको कुरा चाहिँ साइट गरेको रहेछ। अनि यो उमेर छुटको कानुन, यसलाई चाहिँ अङ्ग्रेजीमा यो क्लोज एन्ड एज एक्जेम्पसन भनेर भनिएको छ। यसरी यो साइट गरेको पनि रहेछ। धेरै देशमा चाहिँ रोमियो जुलियट लको कानुन चाहिँ लागू भएको रहेछ। नेपालमा पनि अब बदलिँदो परिस्थितिसँगै हामीले यो रोमियो जुलियट कानुन चाहिँ लागू गर्नको लागि हामीले सरकारलाई एउटा निर्देशन पनि दिन सक्छौँ जस्तो लाग्छ। मैले हाम्रो चाहिँ इतिहास पल्टाएर हेऱ्यौँ, धर्मशास्त्र हेऱ्यौँ भनेदेखि धेरै कुराहरू छन्। अब रत्नाकर डाकु पनि पछि चाहिँ वाल्मीकि ऋषिको रूपमा आउनुभएको छ होइन। धेरै कुराहरू चाहिँ यो भारतको चम्बल घाँटीमा चाहिँ नि एकजना यो पञ्चम सिंह चौहान भन्ने डाकु हुनुहुँदो रहेछ। उहाँ पछि ब्रह्मकुमारी चाहिँ विश्वविद्यालयबाट ज्ञान प्राप्त भएपछि डाकुहरूको पुरै 550 डाकु समूहले चाहिँ आत्मसमर्पण गरेर शान्ति अभियान गरेको पनि रहेछ। यस्तो उदाहरणहरू हामीसँग छ। हामीले चाहिँ जेलहरूमा कसरी उहाँहरूलाई सकारात्मक बाटोबाट सकारात्मक बाटोमा फर्काउन सक्छौँ भन्ने कोणबाट धेरै प्रयासहरू गर्न सक्छौँ।
तर उसलाई जबरजस्ती गर्ने केसमा चाहिँ उसलाई के अरे कैदी के अरे मुद्दा हराएर त्यस्तो अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि रिइन्भेस्टिगेसन हुनुपर्छ र अलिकति टेक्नोलोजी, इन्भेस्टिगेसनका टेक्नोलोजीहरूमा चाहिँ अपडेट गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। कानुन मन्त्रालयले र कानुन विदहरूले चाहिँ मलाई त्यही भएर त्यसमा मैले अलिकति फोकस गरेँ कि यसको चाहिँ अलिकति टेक्नोलोजीहरू, हाई टेक्नोलोजीहरू युज गर्ने, यदि रियल के अरे दोषी हो भने उसलाई चाहिँ कारवाही हुनैपर्छ, त्यो हिसाबमा जानुपर्छ र रिफाइल ओपन पनि गर्नुपर्छ। कतिपयको जुन अपिल गर्छ उसले मलाई रिफाइल ओपन के अरे फाइल ओपन गर्नको लागि भने त्यस्तो फाइलहरूलाई पनि हामीले चाहिँ रिओपन हुन दिनुपर्छ इन्भेस्टिगेसनको लागि। मैले भनेर एउटा कुरा त्यो राखेँ। अर्को कुरा त्यहाँ कैदीहरू जुन हुनुहुन्छ होइन, महिला कैदीहरू पनि हुनुहुन्छ, उहाँहरूको जुन बच्चा हुन्छ त्यहाँ बच्चा पनि बर्न पनि भइरहेछ, कतिको चाहिँ बच्चा सानो सानो 1-1.5 वर्षको छ, कतिको 6 महिनाकैदेखि कतिको स्कुल जाने अवस्थामा पनि छ। त्यो बच्चाहरूको एजुकेसन र फ्युचरको लागि के प्लान छ त मन्त्रालयको?
थप सुधारका कुराहरू कानुनमा गर्नुपर्ने धेरै थप सुधारका कुराहरू विभिन्न मान्यजीहरूले एकदम आम जनतालाई कुन कुन कानुनले कहाँ कहाँ गाह्रो पारेको छ त्यो पनि राय व्यक्त गर्नुभएको छ। र मलाई पनि लाग्छ नेपालको कानुनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्छ र जबरजस्ती कर्नीको सम्बन्धमा पनि क्याटेगोरी छुट्याइकन बालबालिका कम उमेरमा म्याच्योर्ड हुँदैन, कहीँ जान्छन् अनि फर्केपछि अब जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र घरमा ल्याएर पछि अब नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन चाहिँ चेन्ज हुन्छ, आमा बुवातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानुनमा सुधार गर्नुपर्छ। अग्रिम जमानतको व्यवस्था छैन हाम्रो देशमा र अलिकति शासन प्रशासनमा बसेकाहरूसँग तलमाथि भयो वा प्रशासनको नै कुदृष्टि भयो भने ल्याएर राखिदिने अनि मुद्दा चलाइदिने, पछि प्रमाणित नहुने यस्तो अवस्था पनि आम जनताले भोग्नु परेको छ। यी कानुनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म एकदम अगाडि बढाउने छु भन्ने विश्वास दिलाउन चाहन्छु। अब प्यारोलको कुरा आएको छ, कानुनी व्यवस्था छ तर त्यो लागू कम भएको छ। कारागारको सुधारको कुरा आएको छ, अनुशासनमा पनि राख्नुपर्ने र मानव अधिकार घोषणापत्रमा नेपालले एक पक्षको रूपमा सिग्नेचर गरेका आम जनताको मानव अधिकार सवाल, कैदीहरूको मानव अधिकारको सवाललाई कसरी सम्बोधन, कसरी के गरेर के सुधार गरेर सम्बोधन गर्न सकिन्छ, मान्यज्यूहरूले त्यो सुझाव पनि दिनुभएको छ। बाल सुधार गृहको अवस्थाको बारेमा त्यहाँ अध्ययन गरेर त्यहाँ भइरहेका कठिनाई, त्यहाँ बालबालिका मुद्दा चल्दा बालबालिका हुन्छन् तर पछि ती म्याच्योर्ड भएर 27-28 वर्षको कैदी पनि त्यो सँगै बस्नुपर्ने। म आफै जनआन्दोलनको समयमा दुई पटक गरेर 3.75 महिना 4 महिना जेलमा बस्दा धेरै कुरा वीरगञ्ज जेलमा बस्दा थाहा छ त्यहाँको कैदीहरूको अवस्था, त्यहाँ जेलभित्रका कठिनाइहरू, क्षमताभन्दा बढी कैदी बस्नुपर्ने अनेक अप्ठ्यारा छ। त्यो सिधाको पनि कुरा छ, त्यो एकदम थोरै छ, पुग्दैनन्। अब जसको कोही छैन, गल्ती गर्छ, कहिलेकाहीँ त गल्ती नगरेको मान्छे पनि जेलमा जान्छ। गल्ती गरेकै कैदीहरूको पनि बालबच्चा परिवार हुन्छ, उसको भरण पोषणको सवाल हुन्छ, त्यसलाई कसरी श्रममा उपयोग गर्न सकिन्छ त्यो म्यान पावरलाई, त्यसको लागि पनि के के सुधार गर्न सकिन्छ, राष्ट्रले धान्न सक्ने संसाधनभित्र रहेर जे जे जहाँ जहाँ सुधार गर्न सकिन्छ बालगृहमा, बाल सुधार गृहमा, कारागारमा, नयाँ कारागारहरू निर्माण गर्ने सवालमा म यहाँहरूको निर्देशन आओस्, त्यसलाई कानुनी रूपमा के के गर्न सकिने अवस्था छ, म गर्न तयार छु। धन्यवाद।
मान्य सदस्यहरू, समितिमा भएका छलफल तथा गृहमन्त्रीज्यू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू र कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू तथा मन्त्रालय सम्बद्ध पदाधिकारीज्यूहरूबाट यसअघिका बैठक र आजको बैठकमा व्यक्त विचारहरूलाई मध्यनजर गर्दै देहायको निर्णय हुन समिति समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। निर्णय: मोरङको विराटनगर बाल सुधार गृह तथा मोरङ, सुनसरी र धनकुटा जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081, वीरगञ्जको बाल सुधार गृह र पर्सा, रौतहट, महोत्तरी र सर्लाही जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081 र बाँकेको जयन्दु बाल सुधार गृह र बाँके, बर्दिया र सुर्खेत जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081मा रहेका सुझावहरू कार्यान्वयन गर्नका लागि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध गर्ने र प्रतिवेदनहरूमा नसमेटिएका विषयमा प्राप्त सुझावहरूलाई, आजको सुझावहरूलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गराउने प्रस्ताव म प्रस्तुत गर्दछु मान्यज्यूहरूसँग र यसलाई पास गरिदिनु हुन म अनुरोध पनि गर्छु।